समाज विकास तथा वातावरण सुधार नेपाल स्विडेन नेपालले चाहिँ 50 जनाको लागि जब भ्याकेन्सी खुलाएको छ। तपाईले 12 पास गर्नुभएको छ भनेपछि यसमा सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई यस संस्थाले खुलाएको जब भ्याकेन्सीमा हामीले कसरी एप्लाई गर्न सकिन्छ, हाम्रो योग्यता र क्वालिफिकेसनहरू के के चाहिन्छ र कुन कुन ठाउँको लागि भ्याकेन्सी खुलाएको छ भनेर जानकारी दिन गइरहेको छु। साथसाथै तपाईहरूलाई म स्टेप बाई स्टेप यसमा अनलाइन एप्लाई कसरी गर्न सकिन्छ भनेर पनि सिकाउनेछु। यदि तपाईँ पनि यसमा एप्लाई गर्न चाहनुहुन्छ भनेपछि हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो सूचना चाहिँ हाम्रो फेब्रुअरी 17, 2026मा प्रकाशित भएको हो। अब सर्वप्रथम त तपाईँको मुख्य जिम्मेवारीहरू के के हुन्छ त्यसको कुरा गरौँ। तपाईँले समुदाय परिचालन सम्बन्धी काम गर्न पर्ने हुन्छ, त्यस्तै गरी सचेतना अभिवृद्धि सम्बन्धी काम गर्न पर्ने हुन्छ, तथ्याङ्क सङ्कलन र रिपोर्टिङको काम गर्न पर्ने हुन्छ, सहजीकरण र समन्वयको काम गर्न पर्ने हुन्छ, तालिम र अभिमुखीकरणको काम गर्न पर्ने हुन्छ, समावेशीकरण र कोष सङ्कलनको तपाईँले यहाँ कामहरू गर्न पर्ने हुन्छ। यसमा एप्लाई गर्नको लागि तपाईँको योग्यताको कुरा गर्दाखेरि तपाईँले चाहिँ न्यूनतम +2 चाहिँ पास गरेको हुनुपर्नेछ। यदि तपाईँ ग्रामीण विकास वा समाजशास्त्रमा स्नातक अध्ययनरत हुनुहुन्छ, जेटिए अथवा जेटी वा सोही प्रकृतिको विषयमा न्यूनतम +2 पास गर्नुभएको छ भनेपछि तपाईँले अझ बढी प्राथमिकता पाउनुहुनेछ। तर यो विषयहरूमा तपाईँले +2 पास गर्नुभएको छैन भने पनि तपाईँ 12 मात्र पास हुनुहुन्छ भने पनि यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँसँग समुदाय परिचालन वा सामाजिक कार्यमा कम्तीमा 1 देखि 2 वर्षको अनुभव मागिएको छ। यसको साथसाथै तपाईँ इमान्दार हुनु पर्यो, समाजप्रति उत्तरदायी हुनु पर्यो, संवाद दक्ष हुनु पर्यो, प्रोत्साहक, नेतृत्व दक्ष र समावेशी सोच राख्ने हुनु पर्यो भनेर भनिएको छ। अब कुन कुन ठाउँको लागि भ्याकेन्सी खुलाएको छ त्यसको कुरा गरौँ। अब यसको कार्यक्षेत्र भन्ने हो भनेपछि बागमती प्रदेशको लागि खुलाइएको छ। बागमती प्रदेशमा चाहिँ काभ्रे, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर र चितवनको लागि खुलाइएको छ भने मध्य प्रदेशमा चाहिँ धनुषा, सर्लाही, पर्सा र महोत्तरीमा खुलाइएको छ। यसमा चाहिँ प्रत्येक जिल्लामा 5-5 जना गरेर जम्मा 50 जनाको लागि जब भ्याकेन्सी खुलाइएको छ। अब तपाईसँग के कस्तो सिपहरू हुनुपर्छ त्यसको कुरा गरौँ। अब सिपको कुरा गर्दाखेरि तपाईसँग नेपाली, अङ्ग्रेजी र स्थानीय भाषामा दक्ष भएको हुनुपर्नेछ, राम्रो सञ्चार र प्रस्तुति सिप भएको हुनुपर्नेछ। त्यस्तै गरी कम्प्युटरको बेसिक ट्रेनिङ तपाईँले लगेको हुनुपर्नेछ। त्यस्तै गरी स्मार्टफोन सञ्चालन गर्न सक्ने हुनुपर्छ, दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्र भएको हुनुपर्नेछ। अरू गुणहरूमा चाहिँ तपाईँ चाहिँ मुख्य रूपमा फिल्डमा काम गर्न सक्ने हुनुपर्यो, परियोजना संयोजक वा सम्बन्धित अधिकृतलाई चाहिँ रिपोर्ट गर्न सक्ने हुनुपर्यो भनेर भनिएको छ। यो चाहिँ फिल्डमा आधारित पद हो जसमा चाहिँ परियोजना स्थलहरूमा बारम्बार यात्रा आवश्यक पर्छ। छनौट भएको उम्मेदवारले चाहिँ परियोजना संयोजकलाई प्रत्यक्ष रूपमा रिपोर्ट गर्न पर्ने हुन्छ र स्वेडेन नेपालको कार्यक्रमहरूको सुचारू कार्यान्वयनमा योगदान दिनुपर्ने हुन्छ भनेर भनिएको छ। अब यसमा एप्लाई गर्नको लागि चाहिँ तपाईँले एउटा सिभी बनाउन पर्ने हुन्छ। सिभीको बेसिक फर्मेट मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यस्तै गरी तपाईँ चाहिँ यो पदमा एप्लाई गर्नको लागि किन इच्छुक हुनुहुन्छ त्यो खुलाएर व्याख्या गरेर चाहिँ एउटा कभर लेटर लेख्न पर्ने हुन्छ। कभर लेटरको फर्मेट पनि मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु अथवा कमेन्ट बक्समा पिन गरेर राखिदिनेछु। त्यस्तै गरी तपाईँले आफ्नो शैक्षिक प्रमाणपत्र र अनुभवको प्रमाणपत्रको प्रतिलिपिहरू बुझाउनु पर्ने हुन्छ र दुईजना व्यक्तिको चाहिँ तपाईँले रिफरेन्स दिन पर्ने हुन्छ भनेर भनिएको छ। अब यसमा एप्लाई गर्नको लागि चाहिँ यस संस्थाको वेबसाइटमा गएर हामीले अनलाइन मार्फत एप्लाई गर्न सक्नेछौँ। त्यो कुरा चाहिँ म तपाईँहरूलाई एकछिनपछि सिकाउनेछु। आवेदन पेश गर्ने अन्तिम मिति चाहिँ मार्च 4, 2026 सम्म रहेको छ। तपाईँको यसमा छनौट भइसकेपछि तपाईँले यसमा एप्लाई गर्नुहुन्छ, त्यसपछि तपाईँको सर्टलिस्टबाट नाम निस्किन्छ। जस जसको नाम सर्टलिस्टमा निस्किनेछ उहाँहरूलाई चाहिँ अन्तर्वार्ताको लागि सम्पर्क गरिनेछ भनेर भनिएको छ। अब चाहिँ म तपाईँहरूलाई यसमा कसरी हामीले एप्लाई गर्न सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। यसको लागि चाहिँ सबभन्दा पहिले तपाईँले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ चाहिँ हामीले स्विडेन नेपाल भनेर लेख्नेछौँ। यति लेखेर सर्च गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस आउनेछ। अब चाहिँ तपाईँले यहाँ स्विडेन नेपाल लेखेको देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसपछि हामी करियरको अप्सनमा जानेछौँ। करियरको अप्सनमा गइसकेपछि अब हामीलाई यहाँ क्लिक here to apply भनेर लेखिएको छ, यसमा हामीले एप्लाई गर्नेछौँ। योभन्दा तल हेर्नुभयो भने चाहिँ तपाईँले जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। तपाईँले यहीँदेखि यो जब भ्याकेन्सीको सूचना डिटेलमा हेर्न पनि सक्नुहुनेछ। अब हामीले यहाँ क्लिक here to एप्लाईमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो सामु एउटा नयाँ पेज ओपन भएर आउनेछ। यहाँ चाहिँ हाम्रो गुगल फर्म ओपन भएर आएको छ। अब यहाँ चाहिँ हामीले आफ्नो जिमेल आइडी राख्नेछौँ। जिमेल आइडी राखिसकेपछि अब पोजिसनमा चाहिँ हामीले सोसल मोबिलाइजर भनेर चुज गर्नेछौँ।
सोसल मोबिलाइजर भनेर हामीले यहाँ चुज गरिसकेका छौँ। यति गरिसकेपछि चाहिँ हामी थोरै तल आउनेछौँ। अब पोजिसनमा चाहिँ हामीले सोसल मोबिलाइजर भनेर चुज गरेका छौँ। यति गरिसकेपछि चाहिँ हामी थोरै तल आउनेछौँ। अब हामीले चाहिँ यहाँदेखि कुन डिस्ट्रिक्टको लागि एप्लाई गर्ने हो त्यो डिस्ट्रिक्ट चुज गर्नेछौँ। जस्तै मैले यहाँ काठमाडौँ चुज गरेँ। यसपछि हामी थोरै तल आउनेछौँ। त्यसपछि हामीले यहाँ रहेको नेक्स्टको बटनमा क्लिक गर्नेछौँ। नेक्स्टको बटनमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ हामीले आफ्नो फुल नेम दिन पर्ने हुन्छ। आफ्नो फुल नेम दिनुहोला। फुल नेम दिइसकेपछि अब हामीले यहाँ आफ्नो इमेल आइडी राखिदिनेछौँ। जस्ट तपाईँले आफ्नो इमेल आइडी यहाँ राखिदिनु होला। इमेल आइडी राखिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँले आफ्नो फोन नम्बर राख्नुहोला। त्यसपछि फोन नम्बर राखिसकेपछि यहाँदेखि चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ चुज गरेर राख्न पर्ने हुन्छ। आफ्नो डेट अफ बर्थ कति हो त्यो चुज गरेर तपाईँले यहाँ राख्नुहोला। डेट अफ बर्थ राखिसकेपछि अब तपाईँले यहाँदेखि आफ्नो जेन्डर चुज गर्नुहोला। यसपछि चाहिँ अब तपाईँले पर्मानेन्ट एड्रेस दिन पर्ने हुन्छ। अब चाहिँ हामीले यहाँ पर्मानेन्ट एड्रेस दिन पर्नेछ। यसमा चाहिँ तपाईँले आफ्नो प्रदेशको नाम राख्नुहोला, त्यसपछि आफ्नो जिल्लाको नाम, त्यसपछि म्युनिसिपालिटीको नाम, त्यसपछि वार्ड नम्बर राखेर टोलको नाम राखिदिनु होला। यति गरिसकेपछि चाहिँ हामीले करेन्ट एड्रेस दिनेछौँ। करेन्ट एड्रेस पनि सेम फर्मेटमा राख्नुहोला। यति गरिसकेपछि अब तपाईँको नागरिकता चाहिँ कहाँ इस्यु भएको थियो त्यो इस्यु भएको डिस्ट्रिक्ट तपाईँले चुज गर्नुहोला। डिस्ट्रिक्ट चुज गरिसकेपछि यहाँ भएको डिस्ट्रिक्ट हो भने यहाँकोमा टिकमार्क लगाउनुहोस्, छैन भने तपाईँले अर्डरमा टिकमार्क लगाएर यहाँ फिलअप गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँको एज कुन उमेर समूहमा पर्छ आफ्नो एज चुज गर्नुहोला। एज चुज गरिसकेपछि हामीले नेक्स्टको बटनमा क्लिक गर्नेछौँ। अब यसपछि तपाईँले यहाँदेखि आफ्नो एजुकेसनल क्वालिफिकेसन चुज गर्नुपर्ने हुन्छ। यसपछि तपाईँको मुख्य विषय कुन हो त्यो विषय चुज गर्नुहोला र नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईँसँग अनुभव छ भनेपछि कति समयको अनुभव छ त्यो अनुभव चुज गर्नुहोला। अनुभव चुज गरिसकेपछि तपाईँले योभन्दा पहिले काम गरेको अर्गनाइजेसनको नाम र आफ्नो पोजिसन राखिदिनु होला। त्यसपछि तपाईँ चाहिँ यो कम्युनिटी मोबिलाइजेसनमा सोसल डेभलपमेन्टमा एक्सपिरियन्स हुनुहुन्छ कि नै त्यो चुज गर्नुहोला। त्यसपछि चाहिँ आफ्नो जुन पहिला कम्पनीमा काम गर्नुहुन्थ्यो त्यसमा तपाईँको रोल र रेस्पोन्सिबिलिटीहरू के के थियो त्यो राखिदिनु होला। त्यसपछि तपाईँ चाहिँ यो सोसल मोबिलाइजर पोजिसनमा किन एप्लाई गर्न चाहनुहुन्छ त्यसको एन्सर दिनुहोला। यसको लागि तपाईँले च्याट जिपिटीको पनि युज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले आफ्नो पहिलाको प्रोजेक्ट कम्प्लिट गर्नुभयो कि नै त्यो यहाँ राख्नुहोला। छैन भनेपछि किन गर्नु भएन त्यो पनि कारण खुलाउन पर्नेछ। त्यसपछि अब when you can join भनेर सोधेको छ। तपाईँ इमिडिएटली जोइन गर्न सक्नुहुन्छ अथवा एक महिनाभित्र जोइन गर्न सक्नुहुन्छ, कहिले गर्न सक्नुहुन्छ त्यो चुज गर्नुहोला र नेक्स्टमा क्लिक गर्नुहोला। अब यसपछि तपाईँले ल्याङ्ग्वेज कुन कुन आउँछ यहाँ ल्याङ्ग्वेज राखिदिनु होला। अरू आउँछ भनेपछि यसमा टिक लगाएर अरू ल्याङ्ग्वेज पनि तपाईँले यहाँ राखिदिनु होला। यसपछि हामी थोरै तल आउनेछौँ। त्यसपछि तपाईँ गाउँमा गएर काम गर्न सक्नुहुन्छ कि नै त्यो चुज गर्नुहोला। फिल्ड भिजिटको लागि एभाइलेबल हुनुहुन्छ कि नै त्यो पनि तपाईँले यहाँ चुज गर्न पर्नेछ। त्यसपछि युथहरूसँग, वुमेनहरूसँग, फार्मरहरूसँग काम गर्नमा अनुभवी हुनुहुन्छ या हुनुहुन्न त्यो चुज गर्नुहोला। त्यसपछि कम्प्युटर स्किलमा तपाईँसँग के के स्किलहरू छ त्यो तपाईँले यहाँदेखि आफूसँग भएको स्किलहरूमा चाहिँ टिक लगाउनुहोला। त्यसपछि ड्राइभिङ लाइसेन्स छ या छैन त्यो तपाईँले यहाँदेखि चुज गर्नुहोला। ड्राइभिङ लाइसेन्स चुज गरिसकेपछि बाइकको छ, स्कुटरको छ, के को छ त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँसँग गाडी छ या छैन त्यो चुज गर्नुहोला। स्मार्टफोनदेखि रिपोर्टिङ गर्न सक्नुहुन्छ कि नै त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँ रहेको नेक्स्टको बटनमा क्लिक गर्नुहोला। अब नेक्स्टको बटनमा क्लिक गरिसकेपछि चाहिँ कुनै तपाईँले एउटा सोसल अथवा कम्युनिटी प्रोजेक्टमा काम गर्नुभएको छ भने एक्सप्लेन गर्नु भनेर भनिएको छ, त्यो एक्सप्लेन गर्नुहोला। त्यस्तै गरी तपाईँले एक महिनामा आफ्नो एरियाको कति पिपुललाई मोबिलाइज गर्न सक्नुहुन्छ त्यो तपाईँले यहाँ राख्नुहोला। यसपछि अब भिलेजरहरूले चाहिँ मिटिङ एटेन्ड गरेनन् भने कसरी मोटिभेट गर्नुहुन्छ त्यो कुरा तपाईँले यहाँ राख्नुहोला। यो कुराको लागि चाहिँ तपाईँले च्याट जिपिटीको सहयोग लग्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँ पब्लिक मिटिङमा बोल्न कम्फर्टेबल हुनुहुन्छ कि नै चुज गर्नुहोला। त्यस्तै गरी तपाईँले सिम्पल नेपाली अथवा अङ्ग्रेजीमा रिपोर्ट बनाउन सक्नुहुन्छ कि नै चुज गर्नुहोला र नेक्स्टमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईँसँग कुनै पनि किसिमको तपाईँ लिगल इस्युमा फस्नु भएको छ अथवा क्रिमिनल केसमा फस्नु भएको छ या छैन त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँ कुनै पोलिटिकल पार्टीको एक्टिभ रोलमा हुनुहुन्छ या हुनुहुन्न त्यो चुज गर्नुहोला। यति गरिसकेपछि तपाईँले आफ्नो इथिकल बिहेभियर कमेन्ट गर्न पर्ने हुन्छ, यसमा टिकमार्क लगाउनुहोला। त्यसपछि अब यहाँ रहेको क्वेसनको एन्सर पनि दिनुहोला र नेक्स्टमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले स्यालेरी कति एक्सपेक्ट गर्नुहुन्छ आफ्नो स्यालेरी चुज गर्नुहोला। स्यालेरी चुज गरिसकेपछि चाहिँ अब यहाँ तपाईँ चाहिँ पर्फर्मेन्स बेस, अब चाहिँ तपाईँले यहाँ पर्फर्मेन्स बेस इभ्यालुएसनमा, अब चाहिँ तपाईँले यहाँ पर्फर्मेन्स बेस इभ्यालुएसनमा काम गर्न चाहनु भएको छ या छैन त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँले विकेन्डमा काम गर्न सक्नुहुन्छ कि नै चुज गर्नुहोला र नेक्स्टमा क्लिक गर्नुहोला।
यति गरिसकेपछि चाहिँ अब तपाईले दुईजना व्यक्तिको यहाँ रिफरेन्स राख्न पर्ने हुन्छ। रिफरेन्स राख्दाखेरि चाहिँ दुईजना व्यक्तिको रिफरेन्स राख्नुहोला, उहाँको नाम राख्नुहोला, फोन नम्बर, त्यसपछि उहाँले काम गर्ने अर्गनाइजेसनको नाम र रिलेसनसिप राख्नुहोला। 1 र 2 नम्बर दिएर तपाईले दुईजना व्यक्तिको कम्तीमा पनि रिफरेन्स यहाँ राख्न पर्ने हुन्छ। त्यसपछि अब तपाईले पिडिएफ फर्मेटमा चाहिँ 1 MB सम्मको यहाँ बायोडाटा अपलोड गर्न पर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो नागरिकता र एकाडेमिक डकुमेन्ट र कभर लेटर अपलोड गर्न पर्ने हुन्छ र तपाईसँग अनुभव छ भनेपछि तपाईले एक्सपिरियन्स लेटर पनि अपलोड गर्न पर्ने हुन्छ। अब डकुमेन्टलाई पिडिएफ फर्मेटमा कन्भर्ट गरेर यसको साइज कसरी घटाउने भनेर म तपाईहरूलाई सिकाउन गइरहेको छु। जस्तो हामी प्लसको अप्सनमा जानेछौँ। प्लसको अप्सनमा गइसकेपछि अब हामीले यहाँ फोटो पिए भनेर सर्च गर्नेछौँ। यति सर्च गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। यसलाई चाहिँ हामीले यहाँदेखि ओपन गर्नेछौँ। अब हामी यहाँदेखि फाइलमा जानेछौँ र ओपनमा जानेछौँ। अब मैले यहाँ यो फोटोलाई यहाँ इम्पोर्ट गरेँ, फोटो पिएलाई इम्पोर्ट गरेँ। अब हामी फाइलमा जानेछौँ, एक्सपोर्ट एजमा जानेछौँ र यहाँदेखि पिडिएफ चुज गर्नेछौँ। पिडिएफ चुज गरिसकेपछि अहिले चाहिँ हाम्रो यसको साइज चाहिँ 32 केबी एकदमै कम देखाएको छ। तपाईँले यसको साइज घटाउन चाहनुभयो भनेपछि यहाँ रहेको विड्थमा क्लिक गर्नुहोला, विड्थको साइज घटाउनुहोला र हाइटमा क्लिक गर्नुहोला र यहाँदेखि यसको क्वालिटीलाई तपाईँले थोरै घटाइदिनु भयो भनेपछि चाहिँ यसको साइज चाहिँ हाम्रो अटोमेटिक घटेर जानेछ। जस्तो अब हाम्रो 21 केबीको भएको छ। अब यसलाई हामीले यहाँदेखि सेभ गर्नेछौँ। अब यो हाम्रो पिडिएफ फर्मेटमा सेभ भइसकेको छ। अब यसलाई चाहिँ हामीले एड फाइलमा गएर यहाँदेखि आफ्नो डकुमेन्टलाई एड गर्नेछौँ। मैले यहाँ ब्राउजमा क्लिक गरेँ। अब हाम्रो यहाँ डकुमेन्ट एड भइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ हाम्रो यहाँ बायोडाटा आइसकेको छ। सेम तरिकाले तपाईँले यहाँ सबै डकुमेन्टहरू अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि तपाईँले यहाँ रहेको नेक्स्टको बटनमा क्लिक गरिदिनुहोला। अब नेक्स्टको बटनमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ रहेको एग्रिमेन्टमा टिकमार्क लगाउनु पर्ने हुन्छ। डिजिटल सिग्नेचर भनेको छ। डिजिटल सिग्नेचरमा चाहिँ यहाँ आफ्नो नाम लेख्न भनेको छ। जस्तो अब हामीले यहाँ आफ्नो नाम राखिदिनेछौँ। नाम राखिसकेपछि चाहिँ हामीले यहाँ सबमिटमा क्लिक गर्नेछौँ। सबमिटमा क्लिक गरिसकेपछि अब यो चाहिँ हाम्रो एप्लिकेसन चाहिँ सबमिट भइरहेको छ। अब हामीले चाहिँ सोसल मोबिलाइजर पदको लागि चाहिँ सक्सेसफुल्ली एप्लाई गरिसकेका छौँ। त यसरी तपाईँले सजिलैसँग सोसल मोबिलाइजर पदको लागि चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई एप्लाई गर्दाखेरि केही समस्या आइपऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ। तपाईँको लागि चाहिने सिम्पल बायोडाटाको फर्मेट, तपाईँहरूको लागि चाहिने सिम्पल बायोडाटा र कभर लेटरको फर्मेट चाहिँ मैले भिडियोको कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु, त्यहाँदेखि तपाईँले हेर्न सक्नुहुनेछ।